एल्बनी र डेनमार्क टुरको सेकेन्ड पार्टमा तपाईहरु सबैलाई स्वागत छ। यो भ्लगमा म तपाईहरुलाई अस्ट्रेलियाको एल्बनीमा रहेको 6वटा ठाउँहरू घुमाउन लाग्दैछु।
अल्बानी हाइवेमा पानी उडाउँदै, अल्बानी हाइवेमा पानी उडाउँदै।
हामी पहिलो दिन एल्बनी पुग्यौं र एल्बनी पुगेपछि हामीले एयरबिएनबीबाट बुक गरेको ठाउँमा हामी बस्यौं। यो ठाउँको बारेमा मैले डिटेलमा भिडियो बनाएको छु, हाउस टुर भिडियो। त्यो यदि तपाईहरुलाई हेर्न मन छ भने हाम्रो युट्युब च्यानलमा जानुहोस् अथवा माथिपट्टिको लिङ्कमा क्लिक गर्नुहोस्, तपाईहरुले यो घरको डिटेल हाउस टुर हेर्न सक्नुहुन्छ। दोस्रो दिन बिहानै अलिकति ड्रोन उडाएर मजा लिएपछि र त्यहाँको मनोरम दृश्य चाहिँ आफ्नो ड्रोनमा क्याप्चर गरेपछि हामी फेरि घुम्नतिर लाग्यौँ र हाम्रो पहिलो गन्तव्य भनेको एपेक्स लुकआउट भन्ने ठाउँ थियो।
यो भनेको एपेक्स लुकआउट भन्ने रहेछ हैन। यहाँनिर
यो एपेक्स लुकआउटबाट एल्बनीको एकपट्टिको भाग टाढा टाढासम्म देख्न सकिन्छ।
यहाँबाट यो सिन राम्रो देखिन्छ। नहलाउ न। यो एपेक्स लुकआउटमा हामीहरू यहाँ आजको दिनमा चाहिँ एकदम हावा चलेको छ यहाँनिर हैन। हावा कति छ भने मैले अघि चेक गरेको थिएँ, 32 माइल्स पर आवर हो कि, ए सरी 32 किलोमिटर्स पर आवरको हावा चलेको छ आज हैन। अलिकति बादलले छेकेको छ, अलिकति घाम लागेको छ। यो लुकआउटबाट राम्रोसँग देखिँदो रहेछ टाढासम्म।
हामी एकछिन एपेक्स लुकआउटमा घुमिसकेपछि खाजा खानतिर लाग्यौँ।
तपाईहरुलाई घुम्दाखेरि एउटा टिप दिउँ है। यो हामीले अहिले खाइरहेको भने पुलाउ अनि त्यसपछि मासु हैन। हामीले अस्तिको दिन, अस्ति हो नि त कान्छी कि निको अस्ति राति हैन, राति पकाएर फ्रिजमा राखिदिएको पुलाउ अनि मासु चाहिँ तारेर हो हैन। अनि पुलाउ चाहिँ त्यही पुलाउ बनाएर फ्रिजमा राखिदिएको। 4 घन्टा 4.5 घन्टाको ड्राइभ थियो। अनि त्यसपछि आउने बित्तिकै हामीहरूले यहाँ बसेको ठाउँमा पनि फ्रिजमा राख्थ्यौँ। अनि आजसम्म पनि अब हामीहरूले खान मिल्छ हैन। यसरी गर्दाखेरि के हुन्छ भने तपाईँहरूले यदि पैसा सेभ गर्ने हो भने यो पनि एउटा तरिका हो।
त्यसपछि हामी डेजर्ट माउन्टेड कर्प्स मेमोरियल भन्ने ठाउँ घुम्नतिर लाग्यौँ।
Desert Mounted Corps Memorial, okay let's go.
यो ठाउँ एपेक्स लुकआउटबाट एकदमै नजिकै छ हैन, 1 किलोमिटर पनि पर्दैन यो ठाउँ। त्यो भएको भएर तपाईहरुले घुम्न आउँदाखेरि एपेक्स लुकआउट र यो ठाउँ सँगै घुम्ने प्लान बनाउनु होला। यहाँ माथि पुगिसकेपछि एल्बनीको मनोरम दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो ठाउँमा घुमिसकेपछि हामीहरू नेसनल एन्जेक सेन्टरतिर लाग्यौँ। यो ठाउँमा पहिला पहिला लडाईँमा युज भएका थुप्रै हतियारहरू राखिएका छन्।
यो लडाईँमा युज हुनेहरू हो यो।
पहिला पहिलाको यो लडाइँमा युज गरेको हुनाले त्यसरी राखेको होला क्या है।
पहिला पहिला लडाइँमा युज गरेको थियो यो सबै हैन। कहिले युज भएर रहेछ यो, के इन्फर्मेसन छ कि?
अनि यो हेर्नु है, यो के हो थाहा छ? यो रकेट हान्छ नि, रकेट हान्छ नि, बडाङ्ग पड्काउँछ नि, त्यो हो कि लडाइँमा युज हुन्छ नि, त्यस्तो हो कि।
यस। अँ। ल अब भयो।
यो फिलिङ के यहाँनिर अब मैले यदि हुन्छ नि, यो फिलिङ के एउटा मैले अब म यदि लडाइँमा सिपाही भएको भए के गर्थेँ होला? अब यहाँ बसेर होइन, यहाँ बसेर यो बस्ने ठाउँ छ होइन, यहाँ बसेर यो चलाउँदै अब त्यो मोटार हान्ने होइन, कस्तो कस्तो फिलिङ हुन्छ होला कि आफू सोल्जर हुने हो भने सेकेन्ड वर्ल्ड वार यहाँनिर फर्स्ट वर्ल्ड वारमा कहिले युज भएको यो इन्फर्मेसन दिएको होला होइन। बा दुईजना बस्नु मिल्छ है, दुईजना बस्नु मिल्छ, एकजना उता एकजना यता बस्ने, अनि यसले चलाउने होला। त्यसपछि अब त्यहाँबाट त्यो निशाना लगाउने क्या त्यो रहेछ, फेरि निशाना लगाउने हो त्यो चाहिँ ठ्याक्कै है, निशाना लगाउने हो क्या त्यो है। म आर्मीमा होइन, मलाई थाहा छैन है, तर त्यो चाहिँ डेफिनेटली निशाना लगाउने हो। र यहाँबाट यिनीहरूले केही गरी हालेर होइन त्यहाँबाट सुट गर्छ त्यहाँबाट, त्यस्तो किसिमको। फेरि यस्तै किसिमको यहाँ अर्को पनि छ, उता हुन्छ है, यो अर्को किसिमको छ, यस्तै किसिमको होइन, यो पनि मोटार हान्ने हो जस्तो छ। त्यसपछि यहाँ यसरी मान्छे बस्ने, यहाँनिर मान्छेलाई यसले प्रोटेक्सन गर्छ होला। अनि त्यसपछि यहाँ कतिजना बस्नु मिल्ने रहेछ हेरौँ है। सेकेन्ड वर्ल्ड वारको होला यो, first world war second world वारतिरको हो है। यहाँबाट हालेर यसले वा सोच्दाखेरि पनि कस्तो लागेर आउँछ है। अनि त्यसपछि अर्को पनि म तपाईँहरूलाई देखाउँछु। यो हेर्नुहोस् है, यो त डेफिनेटली रकेट हो यो होइन, डेफिनेटली यो रकेट हो जस्तो छ। यत्रो ठुलो रकेटको साइज कत्रो होला ल। यहाँ पछाडि चाहिँ यो प्रोपेलर रहेछ होइन, पङ्खा, यो घुम्दो होला होइन, यो घुम्दो होला। अनि त्यसपछि चाहिँ अगाडि बढ्ने होला है। कतिवटा कम्पार्टमेन्ट छ, त्यस्तै मभन्दा 3 गुणा होला यो, त्यस्तो लम्बाइ छ। मैले त्यहाँबाट यहाँ
हजुरको 4 गुणा होला, 3 गुणा।
4 गुणा है। त्यसपछि अर्को पुरै यस्तै किसिमको यस्तो रकेटहरू अर्को पनि छ होइन, यहाँनिर ठुलो खालको। यहाँ साइड बाई साइड दुईवटा रकेटहरू छन् होइन, साइड बाई साइड दुईवटा रकेटहरू छन् है। त्यहाँ के वारमा गए जस्तो फिल हुन्छ कि यहाँ आउँदाखेरि, पुरै वारमा गए जस्तो फिल हुन्छ कि यहाँ आउँदाखेरि चाहिँ पुरा यो रकेटहरू। त्यहाँ अर्को पनि छ, म तपाईँहरूलाई अर्को पनि देखाउँछु है। हामीले यो म्युजियम पुरै घुमिसकेपछि हामी इमु पोइन्टतिर लाग्यौँ। इमु पोइन्ट भनेको एल्बनीमा एकदमै पपुलर ठाउँ हो र यो एउटा चाहिँ समुद्रको किनार अर्थात् बिच हो। यो इमु पोइन्ट भन्ने बिच हो होइन। यहाँ अरू बेलामा चाहिँ पानीमा अहिले स्विमिङ गर्न मिल्थ्यो होला, तर अहिले आज एकदमै जाडो छ है। अनि जाडो भएको भएर यो ठाउँमा चाहिँ अहिले स्विमिङ गर्न पोसिबल छैन। एकदमै राम्रो ठाउँ छ, मजाको।
इमु पोइन्टबाट हामी the gap भन्ने ठाउँतिर लाग्यौँ। The gap भन्ने ठाउँ चाहिँ एल्बनीमा one of the major tourist destinations मध्ये हो। त्यो दिन हामी the gap पुग्दाखेरि त्यहाँको मौसम एकदमै हावा चलेको थियो र साथै एकदमै जाडो थियो।
जान्नु
बुढा म कसरी जानु राम, म त सक्दिनँ जस्तो छ। ऊ हेर्छु न पानी, र म भोलि बिरामी पऱ्यो भने नि बुढा
यहाँनिर चाहिँ अहिले मैले तपाईँहरूलाई देखाउन जाँदैछु होइन।
टाउको पनि बचाउनु पर्छ बुढा।
टाढा हेर्नुहोस्, त्यहाँनिर त्यो आइल्यान्डमा त्यो सानो त्यो टापु जस्तो बनाएको छ, त्यहाँनिर पानीको छाल कसरी ठोकिरहेछ है,
पानी बुढा, म
भयङ्कर। अहिले म देखाउँछु। अनि यहाँ तलबाट चाहिँ छाल ठोकिन्छ होइन, अनि यहाँबाट पानी एकदम माथि आउँछ।
पानी ल्याउँछु अब यस्तो यो ढोका पनि खोल्न सकिँदैन।
जाडो छ
कस्तो।
आज त आल्बनीको समुद्र यहाँ द ग्यापमा होइन पुरै बौला छ, पुरै बौला छ। यो ठाउँमा सानो पे गर्नुपर्छ क्यारे है। यस्तो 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 पुरै पुरै पानी छ, पानी पुरै पानी छ। त्यो नुनिलो पानी पुरै, पानी पुरै नुनिलो छ, पानी पुरै नुनिलो छ। वाह, पुरै समुद्रको नुनिलो पानी खायो यार। आज यो हावा आउने दिन हो, एकदमै हावा छ होइन, विन्डी डे हो खासमा। हरेक दिन यस्तो हुँदैन यहाँनिर है, त्यही भएर वेदर राम्रो भएको बेलामा आउँदाखेरि राम्रो हुन्छ। यो ब्रिज पुरै हल्लिरहेको छ अहिले हावाले। वाह, मान्छेलाई पुरै उडाउने जस्तो हावा छ, पुरै उडाउने। अब चाहिँ यो ग्यापबाट फर्किने बेला भएको छ होइन। यहाँ चाहिँ कार पार्कको $15 लाग्ने रहेछ होइन, वान डेकै पुरै चार्ज गर्नुहुन्छ है, वान डेको चार्ज गरेर $15 लाग्ने। अनि त्यसपछि यो ठाउँमा जस्ट यो आउनुपर्ने ठाउँ हो एउटा एल्बनीमा आइसकेपछि।
यहाँतिर छ है यो विन्ड फार्म हेर्नलाई। यहाँबाट माथिबाट देखिने भ्यूहरू भनेको यस्तो छ। एकतिर जङ्गल छ भने यतातिर अर्कोतिर चाहिँ पुरै समुद्र छ। यहाँभन्दा पनि माथि पनि जान सकिन्छ होइन यो लुकआउटबाट। एकपल्ट माथिसम्म जाउँ, के देखिँदो रहेछ त्यहाँबाट अझै टाढासम्म। यो चाहिँ म सेकेन्ड लुकआउटनिर आइपुगेको छु। यहाँबाट चाहिँ विन्ड फार्मको पछाडितिरको एरियाहरू देखाउन चाहन्छु म तपाईँलाई। यहाँबाट चाहिँ टाढा हेर्दाखेरि एल्बनी देखिन्छ। यहाँबाट ठ्याक्कै त्यहाँ चाहिँ एल्बनी सिटी, एल्बनीको टाउन जे भने पनि हुन्छ, त्यो चाहिँ यहाँबाट देखिँदो रहेछ लुकआउटबाट हेर्दाखेरि। त्यसपछि यहाँबाट विन्ड फार्म छ यस्तो। अब म सबैभन्दा माथिपट्टिको लुकआउटबाट होइन फर्किँदैछु। यहाँबाट फर्किँदाखेरिको भ्यू हेर्नुहोस् है। मेरो विचारले अब आजको दिनलाई यति नै। आज चारवटा पाँचवटा ठाउँ गइयो क्यारे, पाँच छवटा ठाउँ गइयो आज होइन। अनि अब एकै दिनमा धेरै घुम्न पनि सकिँदैन, त्यही भएर अब लगभग यहाँ 3:30-4 बज्नु लागेको छ होइन। अनि यहाँबाट अब गएर फेरि हाम्रो बस्ने ठाउँमा जाने। आज धेरैवटा ठाउँमा घुमेको भएर होइन, मेरो वाइफको खुट्टा धेरै दुखेर चाहिँ होइन उतै बसिरहेछ, हिँड्न नसक्ने भएर खासै। त्यो भएको हुनाले यहाँ चाहिँ एकै दिनमा धेरैवटा ठाउँ चाहिँ भ्याउन गाह्रो हुन्छ होइन। यदि अलिकति खुट्टा सुट्टा दुखिरहेको छ, त्यस्तो खालको प्रब्लम छ भने चाहिँ जस यहाँ टाइम लिएर आउनुपर्ने हुन्छ। बिस्तारै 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 गरेर सबै कुरा भ्याउनुपर्छ। त्यो भएको भएर टाइम लाग्छ, नत्र भने धेरै टाढा चाहिँ छैन आल्बनीमा। अब अहिलेसम्म आज हामीले घुमेको होइन, आज हामीले घुमेको ठाउँहरू चाहिँ त्यही हाफ एन आवरको डिस्टेन्स म्याक्सिमममा छ होइन, नजिकै नजिकै छ, धेरै टाढा टाढा छैन। त्यो अनुसारले प्लान बनायो भने भ्याउन चाहिँ भ्याइन्छ। फ्यामिलीसँग आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति गाह्रो हुन्छ, बच्चाहरू लिएर आउनुहुन्छ भने। अब तपाईँहरू यङ आफ्नो चाहिँ साथीहरूसँग आउनुहुन्छ भने होइन, केटा केटा आउनुहुन्छ अथवा चाहिँ केटाकेटीहरू मिलेर आउनुहुन्छ भने चाहिँ छिटो छिटो भ्याउन सक्नुहुन्छ होला। तर ग्रुपमा आइसकेपछि फेरि त्यही हो, ग्रुपमा कसैको कसैको के हुन्छ, कसैको के हुन्छ होइन। त्यो भएर दुईजना तिनजनासम्म आउँदाखेरि चाहिँ फटाफट भ्याउन सकिन्छ। फ्यामिलीमा आउँदाखेरि चाहिँ अलिकति तपाईँहरूलाई टाइम लाग्छ। लक गरेर रहेछ। के छ कान्छी, खुट्टा दुखेछ?
अलिअलि।
अलिअलि। ल अब जाने हो नि त। ल फर्कौँ अब।